उत्पादन सँगसँगै त्यसपछि थप औषधिहरू 98 भन्दा बाहिरको औषधिहरूको कन्ज्युम गर्ने कुरा, कन्ज्युम गर्ने बाटोहरू धेरै छन्। अब यहाँ मान्य सांसदज्यू पनि हुनुहुन्छ, प्रभावले सम्भवतः के हाम्रो अभिभावक भएर पनि आउन सक्नुहुनेछ। र हाम्रो कन्ज्युम गर्ने ठाउँहरू अहिले त स्वास्थ्य बिमा भनेको सबभन्दा ठुलो कन्ज्युम गर्ने ठाउँ छ, किनभने हामीले त्यो बाटोबाट हेर्छौँ, त्यहाँले त्यो त्यतातिर पनि कसरी सहज उपलब्ध गराउन सक्छौँ र त्यो बाटोमा पनि हामी कन्ज्युम गर्न सक्छौँ। त्यहाँले अब यो अर्को पाटो रह्यो। अब मैले थोरै के भन्छ डिडिएको र अर्को थोरै एनएमएलको, अघि डिडिएको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसलाई सुदृढीकरण गर्नुपर्छ, अर्को भन्न खोज्नु भएको थियो सुदृढीकरण नै वास्तविक अवश्य पनि डिडिएको सुदृढीकरण नै गर्नुपर्छ, किनभने त्यहाँ जनशक्ति कम छ, त्यसको क्षमता कम छ, त्यसले हरेक ठाउँमा नियमन के भन्छ गर्न सकेको अवस्था छैन, जति गर्नुपर्ने छैन। त्यहाँले मन्त्रालयले त्यस सन्दर्भमा नीतिगत रूपमा त अहिले यहाँले थाहा पाउनुभएकै होला, त्यसको जनशक्तिको विस्तारको लागि ओएनएम गरेर अगाडि बढिसकेको अवस्था छ, यो यहाँहरूले थाहा पाइसक्नु भएकै छ। नीतिगत कुरा गर्दाखेरि यसमा दुई तिनवटा कुरा छ। पहिलो कुरा त भएकै नीति जुन ऐन छ, औषधि ऐन छ, भएकै नीति ऐन नियम कानुनलाई फलो गरेर हामीले यो उद्योगलाई कतिको के भन्छ बढावा दिने कामहरू गरिरहेका छौँ। र यहाँ सुन्दाखेरि कतिपय अब मिटिङ नबसेको, मिटिङ बसेर पनि कार्यान्वयन नभएको, कतिपय भएकै कुराहरू लागू गर्न नसकेको अवस्था छ। भनेपछि त्यो बाटोमा हामीले जानुपर्ने अवस्था छ। र अन्य भनेको केही नीतिहरू बनाउनु पर्ने हुन्छ, केही नीति भएकैमा केही परिमार्जन गर्नुपर्ने हुन्छ। अब यो परिमार्जनको सन्दर्भमा कतिपय कुराहरू त अनगोइङ छ, मन्त्रालय उसले विभागले गरी पनि राखेको छ, जस्तै औषधिको स्वच्छ मूल्य निर्धारणको सन्दर्भमा समिति बनेर काम अगाडि गरी पनि राखेको छ। र थप अन्य यहाँ उद्योगको कुरा गर्दाखेरि उद्योगमा रिलेटेड अन्य थप के भन्छ नीतिहरू के के छन् त, उठान कसरी गर्ने त, त्यो किसिमको यहाँ त सेन्सिटाइजेसन भयो, अत्यन्तै राम्रो भएको छ। तर हामीले त्यसको त एउटा उठानको के भन्छ एउटा प्रक्रियामा जानुपर्छ कि ताकि एउटा मूर्त रूप दिन सकौँ, के के कहाँनिर चेन्ज गर्नुपर्छ, के चाहिँ थप्नुपर्छ। किनभने हामी त हेर्नु पर्यो कि उत्पादनको लागि कच्चा पदार्थ ल्याउनेदेखि नै सुरु गर्नु पर्यो। भनेपछि त्यहाँबाट त्यसको उद्योग स्थापनादेखि फेरि उत्पादनदेखि, उत्पादन भइसकेपछि टेस्टको कुरा आउँछ, त्यसपछि कन्ज्युमरसम्म जाने कुरा आउँछ। ती सबै कुरामा नीतिगत रूपमा कहाँनिर के भन्छ मन्त्रालयले सहजीकरण गरिदिनु पर्ने हुन्छ। फेरि मन्त्रालयले स्वास्थ्यको मात्रै कुरा रहेन, अन्य मन्त्रालयले पनि। त्यसैले लिपिबद्ध रूपमा हामीले त्यसलाई के भन्छ एक्सर्साइज गरेर नोट डाउन गरेर अब यो बाटोमा जाउँ, यसमा थप घट के गर्नुपर्छ भन्ने कुरा रह्यो भने अझ राम्रो हुन्छ। त्यो बाटोमा हामी जानै पर्ने।